यो गाउँभरि दिन प्रतिदिन माग्दै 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 गरेर कतिसम्म पुग्छ तँलाई खान?
थाहा भएको भए त सोध्थे र यो बातुल दिदी उल्टै मलाई सोध्ने।
आज रमाइलो गर्नुपर्छ ल। त्यो ठुलीलाई भेट्ने के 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 गर्छ तिमीले, मलाई के थाहा।
यसो साथीहरू कोही भेट्यो भने साथीहरूलाई छ्याप्ने, अब साथीहरू भेटिन भने तिमीलाई।
ए मलाई पनि छोप्ने।
ला बुढा त रिसाएर जानुभयो, अब पिरे दाइलाई केही त गर्नुहुन्न।
त्यही भएर मैले पनि ए रङ किनेर ल्याएको छु दाजु, अब नलाउने रङ लागिहालेपछि खेलाउँ न दाजु है।
ए पोके कहाँ गएछ कुनी, भरे घर मात्र आओस् न, मैले जानेको छु जे पाए त्यही।
रमाइलो गर्नुपर्छ है सबैले आज होलीमा।
ल
Holiday, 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 holiday.
ठुली, ओ ठुली, के गर्दै काम गर्दै हो?
हजुर काम गर्दै हो।
ए
अनि बुढा मल बोक्ने खेताला पाइयो त?
के को खेदला पाउनु हो? गाउँै सबभरि सबै चारियो, तै रानी मै रानी को भर्छ को पानी भए त कतै कोही भेटिएन, गाह्रो छ पाउनु।
ए ल ल बस।
हो के साह्रै केसी नलाएपछि यसो ओह्रालो लाग्दै थिएँ, ठ्याक्कै पोयो घरमा गएँ। अब तिम्रो यसो खाली छ भने बोलाउँ भनेको त तिनीहरू पनि अर्कैकोमा जाने गरिसकेका रहेछन्। अब मान्छे पाउने यति गाह्रो छ, अब तिमी र मैले गरौँ भने अब सकिँदैन, बानी पनि छैन, के गर्ने गर्ने साङ्ला भेरेर।
ल बुढा अब के गर्ने त, सबैको घरमा मकै छरिसके, हाम्रो घरमा त मल पनि बोके छैन, अब कहिले मकै छर्ने बुढा?
त्यही त ठुली, अब पहिला पहिला तिमीले आ खेताला खोज्ने हो, खेताला जति नि पाइन्छ भनेर चुला र बस्यो। अब मलाई खेता खोज्नु पठायो, मैले खोज्दा खोज्दा कहीँ पनि मरे भेट्टा त कतै भेटिएन। बरु एक दुई खेप हो भने तिमीले यसो मल बोकेर खेतमा हाले पनि त हुन्थ्यो गरे। अब तिमी पनि मलका डोका भन्दा सानो छेउ, नाम मात्र ठुली हो। अब यस्तै हो, यसपालि पनि खै मकै रोप्ने छाँटकाँट देखिन, के गर्ने ल ठुली, साङ्ला बेरेर।
ल त्यत्रो खेतमा मैले मात्र मल बोकेर कहाँ सक्छु र, एक दुईजना बोलाएको भए त मैले बोकिहाल्थेँ नि।
ल हेर ल हेर ल हेर यो ठुलीको कुरा, दिनभरि करायो दक्षिणै हरायो भने त। झन् मैले त्यत्रो खेताला पाएन भनेको छु, झन् एक दुईजनाको कुरा गर्छ। आजभोलि यो गाउँमा एक दुईजना त होइन, मरे पाए त एउटा खेताला। अब पहिला पहिला यो गाउँमा म यसो खेतीपातीको समयमा बाहिर निस्किँदा 10-12 जना गाउँलेहरू आउँथे मलाई, साङ्ले दाजु हामीलाई काम दिनु पर्यो, हामी त काम नपाएर बर्बादै भयो यो भन्थे। अहिले त कोही त्यस्तो भन्ने मान्छे भेटिन्न, उल्टो खुट्टा ढोक्छु, ल तपाईँ मेरो काममा आइदिनु पर्यो भन्छु भने पनि एउटा कानो फिस्टो भेट्टा त मर्नुपर्छ। अब मकै कसरी रोप्ने हो भन्ने पो यहाँ मलाई चिन्ता भयो, के गर्ने होला। अब राम्रोसँग छलफल गर्नु पर्यो हामी बुढाबुढीमा, त्यो पनि साङ्ला बेरेर।
त्यही त बुढा, किन यस्तो भएको होला है? यस्तो तालले त हाम्रो त खेतबारी नै बाँझो रहनु भयो बुढा। बरु माथिको गाउँतिर पाइन्छ कि एकचोटि खोज्न जानु न।
ल हेर यो ठुलीले कस्तो कुरा गरेको, म माथिल्लो गाउँतिर गएन होला त, गएकै हो नि, मरे पाए त खेतालो। अब तिमीलाई थाहा नै गाउँको चालचलन आजभोलि। अब बुढो खाडीमा बुढी झाडीमा। अब बुढो खाडीमा गयो भने त उसको कमाइ होस् या नहोस् मतलब छैन, उसलाई हत्तपत्त बच्चा बोकेर बजार जानुपर्छ। किन झर्छन् बजार थाहा छ? बच्चा पढाउने निउमा। अनि गाउँमा कसले गर्ने खेती, जम्मै बजार झरेपछि अनि गाउँको सबै जग्गा बाँझै बाँझो भएर विपत्तै छ। त्यही भएर बुढी अब हामीले अब आफै तम्सिनु पर्ला छ खेतीपाती गर्नलाई।
त्यही त बुढा, अब के गर्ने है? के माथिको बिरे दाइलाई बोलाउने हो र? छोरा मान्छेले गरेको काम छिटो पनि हुन्छ।
ए के रे ठुली बिरे रे, तिमीलाई त्यो फटालाई म बोलाउँछु अरूलाई छाडेर। अबदेखि तिमीले त्यो बिरेको नाम तिम्रो मुखमा बी मात्र होइन, त्यसको फोन तिम्रो फोनमा घन्टी मात्र बज्यो भने पनि मैले के गर्छु तिमीलाई थाहा छैन, मलाई मात्र थाहा छ, त्यो पनि साङ्ला बेरेर, बुझ्यौ ठुली?
ए मल पनि तपाईँ बोक्नु, खेत पनि तपाईँ खन्नु, अनि मकै पनि तपाईँ छर्नु, मलाई थाहा छैन।
ल भयो त, अब बिरेलाई नबोला भनेको त रिसले चुर भएर भित्र पसी। ओहो, यो आजभोलिका महिलाहरूसँग नसकिने भयो। ए जाब खेतमा म आफै जान्छु, मल पनि एकैचोटि 10 डोका पो बोक्छु त मैले त, यो साङ्लेले त। अब खेत पनि म आफै खन्छु, म आफै मकै रोप्छु, के भयो त? ए साङ्ला बेरेर बिरेको नाम लिनु साथ रिसाएर भित्रमा बसे, मलाई के मतलब, म पनि जान्छु बाहिर घुम्न।
ए काकी नमस्ते। नमस्ते। धेरै मात्र आउनुभयो त।
विदेश गएका बुढा फर्केर आएका होइनन्, बल्ल बल्ल घर आए कि अहिलेसम्म आएकै रहन्छन्, चाबी लगाइरहेको। त्यो घर अब के गर्ने भनेर फेरि फर्केर माइतै जान लाग्यो बाटो म त। अनि तिम्रो खबर के छ नि?
के हुनु काकी, यस्तो दुःख सुख चलिरहेको छ। काकी धेरै पछि आउनुभएको छ, अब त यतै बस्नु काकी, नजानु न।
त्यसो भनेर कहाँ हुन्छ त बाटुली? बुढो विदेश गएको अत्तो पत्तो छैन, एक कल फोन गरेका छैनन्। अनि आए कि त्यही पनि भनेर घर आए कि अहिलेसम्म घर छैन। त्यो एक्लो घर कुरेर कसरी बस्ने है बाटुली? म त सक्दिनँ, म त बस्दिनँ बाटुली। त्यो एक्लै घर सुनसान छ, कसरी बस्ने? म त जान्छु माइतै बस्छु, माइत पनि बुढा भएका बाआमा छन्।
त्यस्तो नभन्नु न काकी, म पनि त एक्लै बसिरहेको छु नि। कहिले म तपाईँको आउँला, कहिले तपाईँ म कहाँ आउनु, मिलिजुली बसौँला नि त एउटै गाउँमा। त्यस्तो नजानु, नजाने जाने कुरा नगर्नु काकी।
हुन त हो, तेरो कुरा पनि होइन जस्तो लाग्दैन बाटुली, तर मेरो बुढाले गरेको व्यवहार देखेर पटक्कै बस्न मन लागेको छैन। होइन बाटुली, ती के गरेका होला नि त विदेशमा गएर? एक कल फोन पनि छैन, उतै बिहा गरेर बसेका हुन्, के गरेका हुन्? तर मलाई यो घरमा पटक्कै बस्न मन छैन बाटुली, म त बस्दिनँ बाटुली, बस्नै सक्दिनँ।
होइन होला काकी, काकाले उहाँ बिहा गरेर बसेको जस्तो चाहिँ मलाई लाग्दैन। आउनुहुन्छ, केही काम पर्यो होला, आउनुहुन्छ नि काकी, नआत्तिनु न।
गएको 2 वर्ष भइसक्यो, 2 महिनामा आउँछु भनेर गएको मान्छे अहिलेसम्म अत्तो पत्तो छैन। मलाई त फोनै गर्दैन, के तँसँग फोन गर्छन् क्या, आउँछन् काका भन्छस् त, फोन हुन्छ तँसँग?
ए यो काकीको शङ्का गर्ने बानी पनि जाँदै नजाने भयो।
तिमीहरूको छोरी होला कि?
घरको श्रीमतीलाई त फोन नगर्ने, अनि म को हो र मलाई फोन गर्नलाई? अचम्मै छ बा काकी पनि।
ल ल भइगयो, फोन गरे पनि नगरे नि पछि थाहा पाउने कुरो पछि नै हुन्छ। अहिले म गएँ, पछि कुरा गरौँ है।
ल ल अचम्मै छ, यो काकीको शङ्का गर्ने बानी त जाँदै नजाने भयो।
चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, तिमी भएको ठाउँतिर घाम पानी।
ओहो, के हो बिरे भाइ, सधैँभरि हल्लिँदै नाच्दै गाउँदै के हो पारा? सधैँ यस्तै हो?
यस्तै त हो नि हामी त।
यसरी चल्छ है जिन्दगी।
अब नचलेर हुन्छ त, चलिरहेछ नि। अन्तर्राष्ट्रिय गायक पो त च्वास्स पारेर। अब तपाईँकी छोरी फुलमायाको जस्तो जिन्दगी हो र?
होइन हो बिरे भाइ, मेरो छोरी फुलमायाले के गरे तिमीलाई?
मेरो छोरी फुलमायाको जस्तो जिन्दगी हो र भन्छौ बा? त्यस्तोको त नामै फुलमाया हो। के कुरा गरिरहेछौ तिमीले? पड्का कसेर।
हो हो, बेसरी थाहा छ मलाई छोरी कस्तो हो भनेर। अब नाम चाहिँ फुल, काम चाहिँ पर्यो रनभुल। अब छोरी कस्तो हो भनेर बुझ्नु सुन्नु छैन, गाउँ गाउँ लखर लखर डुलिया छ, काम नपाएर च्वास्स पारेर।
म डुलम कि काम गरम कि हिँडम कि तिमीलाई के चासो? कोसँग गायक अन्तर्राष्ट्रिय गायक भनेर गाउँदै हिँड्ने, कोसँग कसरी बोल्न पर्छ भनेर यो दिमागमा पनि छैन कि क्या हो?
खुब तिमीलाई थाहा छ काली बुढी कोसँग कसरी बोल्नुपर्छ भनेर।
हो, त्यही भएर त मलाई गाउँमा सबैले मान्छन् त नि, तिमीले पो बरु मान्दैनौ त पड्का कसेर।
खुब मानेको र नमानेको देखिरहेको छु मैले पनि, यी आँखाले झलझली देखेछु। काम नकाजको कुरा गरेर बस्ने, गएँ म आफ्नो बाटो च्वास्स पारेर।
आजकल त यही बिरे पनि यति ठुलो पल्टिन्छ त पड्का कसेर।
ए दिदी नमस्ते।
नमस्ते। अनि प्याउली, तिमी त माइत छौ भन्थे नि, कहिले आयौ?
हजुर, म आएको त एक महिना जति भयो नि दिदी। अनि हजुर नि माइततिर जानुभएको थियो अरे, कहिले आउनुभयो त नि?
म त भर्खर आउँदैछु। अनि त कता हिँडे कि त रित्तो हात हल्लाउँदै? न डोको छ, न गाग्री छ, न आँसी छ, न नाम्लो छ, कता हिँडे कि?
कहाँ जानु र दिदी, यो प्याउलीको जाने ठाउँ कहाँ छ र? अनि अस्ति 200 रुपियाँ मेलापात गरेर ल्याएर सिरानी मुनि राखिरहेको थिएँ, त्यही पनि त्यो बुढो भनाउँदो पोकेले चोरेर लगेर रङ किनेछन्। अनि मैले गाली गरेको, त्यहाँबाट घरै आएनन्। अनि खोज्दै खोज्दै हिँडेको नि।
अरूको चोरेको होइन रहेछ क्यारे, तेरै पैसा चोरेको। अनि होलीको दिन होली नखेलेर हिलो खेलोस् त। असारे 15 होइन, असारे 15 भयो भए पो होली किन खेलिस् भन्ने, होलीको दिन होली नै खेलेछ, किन गाली गर्न पर्यो? त्यही पनि कहाँ नै गयो होला र आइहाल्छ नि, खोज्दै लहर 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 हिँड्न पर्छ त। अनि माया त लाउँदो रहेछ त, खोज्न हिँडिस् त। अनि माया लाएर खोज्न हिँड्ने भएपछि के खान गाली गरे होला?
जति गाली गरे पनि माया त लागिहाल्छ नि दिदी, आफ्नै बुढाको खोज्न त जान परिहाल्यो नि, हिजोदेखि आएकै छैनन् घरमा।
ए हिजोबाट पो आएको छैन? ए त्यसो भए त कहाँ जाँड खाएर कान्ला मुनि जोतिएछ होला। यता खोजेर हुन्न, जहाँ एउटा बाहिर कान्ला मुनि कहाँको जोती छ त्यहीँ गएर खोजे हुन्छ।
दिदीले त यसो केही राम्रो कुरो भन्नुहुन्छ कि भनेको त्यही भन्नुभयो, फेरि जे पाए त्यही। म त लागेँ।
राम्रो कुरा भन्न कहाँ हुन्छ त नि आजकलको जमानामा।
गाउँबाट सहरमा झरेकी केस काटेर, ए परेली खुर्केकी लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। ओहो चट। अब कामकाज केही पनि छैन, त्यही पनि यो ढाड चाहिँ नि के साह्रो दुखेको के च्वास्स पारेर। अब एउटा गीत त यहाँ बसेपछि त अब यताउति यो प्रकृति पनि यस्तै छ, अब गीत नगाई त हुँदै भएन नि। हे गाउँबाट सहरमा झरेकी केस काटेर, हे
होइन हौ बिरे दाइ, तपाईँको के हो क्या? एउटा कुरो क्या मैले बुझ्न नसकेको चाहिँ, तपाईँले गीतलाई छोड्न नसके हो कि गीतले चाहिँ तपाईँले नछोडे हो? मलाई बुझाइदिन पर्यो क्या।
पहिला भन त फुलमाया, मैले तिमीलाई छोड्न नसकेको कि तिमीले मलाई छोड्न नसकेको च्वास्स पारेर?
ल यो वीर दाइ पनि के भन्नुहुन्छ कहाँ? कहाँ मैले तपाईँलाई छोड्न नसकेको हो र? म त अलिकति मनमा आँट र खोल्टीमा चाहिँ गाँठ भएको मान्छे खोज्छु क्या। यो फुलमाया त्यस्तै छैन जो पाए तैलाई हेर्दै हिँड्ने।
के भने कि तिमीले? यो वीरे अन्तर्राष्ट्रिय गायक पो त, अब डलरै डलर कमाउने यो बिरोले गाँठ भए पनि कहाँ हेर्छ त तिमीलाई? मै हेर्दिनँ च्वास्स पारेर।
ल ल कसैले हेर्न नि परेको छैन मलाई, मलाई थाहा छैन र तिमी बाटुलीको पुच्छर हौ भनेर त्यही बाटुलीलाई हेरिहाल्छौ नि। बाटुलीको पुच्छर मलाई हतार छ, म त हिँडेँ।
कता न यो बिरेले हेरिदिए हुन्थ्यो चाहिँ गर्ने च्वास्स पारेर। ए हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। होइन भाइ, तिमी को हो? च्वास्स पारेर। ठिकै छ, म यहाँ ढुङ्गामा बसेर गाउँदै गर्छु, तिमी नाच्दै गर है च्वास्स पारेर। हे हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। हिमाल चुली पल्लोपट्टि छमछम गर्ने खोला, हिमाल चुली पल्लोपट्टि छमछम गर्ने खोला, लुकी छिपी लागो माया नभनिदिनु होला, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। बस्यो बस्यो उठ्यो उठ्यो, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। ल भाइ, अब भन त तिमी को हो? पहिला चिनजान गरौँ अनि नाच्ने गाउने त गर्दै गरौँला नि च्वास्स पारेर।
कहाँ दाइ तपाईँ पनि मलाई चिन्नु भएन? म जुरेली त हो।
हे तेरी भाइ पनि, अब जुरेली त रुखमा पो बस्छ त, कहाँ यहाँ भुइँमा आएको त च्वास्स पारेर।
कहाँ दाइ तपाईँ पनि रुखको जिउरे होइन के? तपाईँ गाउने बिरे, म चाहिँ ढिङ्ग लाक्क नाक्क नाच्ने जिउरे।
ए ल त ल, अब कता जाने कामले आएको थियौ, ल जाऊ जाऊ तिमी पनि, म पनि जान्छु च्वास्स पारेर।
तिर त सबैजना तेरो बुढो त जाँड खाएर लडेको छ भनेर भन्थे, तर मेरो बुढो त आजतक यहाँ काम गरिराख्नु भएको रहेछ त। ठिकै छ, बोलौँ कि नबोलौँ कि, होस् बोल्दिनँ, घरमै बोल्छु जान्छु।
हो नि, फेरि यो गाउँमा नयाँ नयाँ, आहा यति राम्री सुन्दरी केटीलाई त मैले अहिलेसम्म यो गाउँमा देखेको थिइनँ। अब यिनलाई नै यसो साँठगाँठ मिलाउनु पर्छ क्या हो। त्यही पनि एकचोटि कुरा गरौँ के कसो हुन्छ साङ्ला बेरेर। होइन, मैले त यो गाउँमा यति राम्री सुन्दरीलाई त देखेको थिएन। कतै स्वर्गबाट झरेको अप्सरा त होइन नि नि, होइन? तिम्रो नाम के हो?
ए हजुर, मेरो नाम विपना हो।
विपना?
हजुर।
ओहो, मैले त तपाईँलाई सपनामा देख्नु पर्ने विपनामा पो देखियो। आहा, कति राम्री हो त नि। बरु यसो कुरा सुरा गरौँ न है।
के कुरा गर्ने हो र दाइ तपाईँसँग?
दाई? त्यति साह्रो दाई त नभने पनि हुन्थ्यो। सायदै बिग्रेला जस्तो छ दाई भनेर। कुरा गरौँ न है हामी है।
हुन्छ दाइ,
कसरी सुरु गर्ने होला त? नरिसाउनु नि है, पक्का?
हुन्छ दाइ, पक्का हो दाइ।
ए यसो यसो के यसो के कुरा गर्नु पाए हुन्थ्यो, हुन्छ कि हुन्न होला कुन्नि। मतलब माया प्रीतिको कुरा।
हेत्तेरिका दाइ, तपाईँ हेर्दा त मान्छे पाँचवटाको बाउ जस्तो देख्नु हुँदो रहेछ त।
ल म पाँचवटा बालबच्चा बाउ जस्तो रे, आफू पनि त एउटा बच्चीको आमा रहेछ नि, बेकारमा साङ्ला भएर झन्डै गरा दशा लाग्छ नि। लाग्यो म पनि।
ओहो ठुली भाउजू, घरमा दाउरा नभएर हो क्या यो सिस्ना घाटतिर दाउरा खोज्दै हुनुहुन्छ त?
अँ नानी, घरमा दाउरा नभएर यसो दाउरा खोज्न आएको, सबै सिस्नो घारी मात्रै रहेछ, मोलेर यता आउने।
ल ठुली भाउजू पनि अनि सिस्ना घारीमा दाउरा खोज्न आएपछि सिस्नाले नपोलेर के आगोले पोल्छ त? अनि साङ्ले दाइलाई पठाउनु पर्छ नि दाउरा खोज्नलाई त। मान्छे नि यसो चिलाउनेको मुढो जस्तो हुनुहुन्छ, अलि ठुल्ठुला मुढा लिएर गइदिनु हुन्थ्यो, तपाईँलाई नि सजिलो हुन्थ्यो, सहुलियत हुन्थ्यो।
दाइले पनि कहाँ दाउरा काट्न सक्नुहुन्छ र? अनि गाउँमा कसैले बोलाऊँ भनेको कोही पाउँदैन, आफूलाई यस्तो गाह्रो भयो।
बिचरा ठुली भाउजूलाई निकै नि गाह्रो भयो जस्तो छ। अब के गर्नु ठुली भाउजू, आज त म पनि भ्याउँदिनँ, पछि यसो फुर्सद भएछ भने हजुर र म यसो जङ्गलतिर गएर अनि दाउरा खोजेर ल्याउँला नि है। ल भाउजू, मलाई अलि हतार छ, म चाहिँ लागेँ है, बिस्तारै आउनु।
ल ल हुन्छ नानी।
हे अनेक सपना मनमा बुनेको गीत गाउन दाइ पोखरा आएको रेलै सलल सपना बुनेको गीत गाउन दाइ पोखरा आएको रेलै सलल। ओहो ओहो ओए ओए।
गीत गाउन सपना बुनेको, गीत गाउन दाई पोखरा आएको रे लै सलल।
ओइ बच्चा बिरे।